हिँडिहाल्नुहुन्छ त।
खाना खान जानु भनौँ न।
खाना खान
होइन,
सबै पाहुनाहरूलाई अब भात खान जानु भन्ने।
भात खान जानु सबै।
अब भात पाक्न लागेछ।
अब च्यान्डर चढाउनेहरू गएछ।
अँ।
खाना वेस्ट हुन्छ।
तिनीहरू आउने बित्तिकै
अलिकति मेरो पुग्नु छ कि त्यहाँ कसैसँग भेट्नु छ।
अब यो 10 मिनटमा रेडी हुन्छ दाइ खाना।
दाइ होइन, मैले त बाजे भन्ने हो।
ए हो।
जेठाजु मेरो।
अनि त्यो भित्र त्यहाँ आएर हेर्ने त्यस्तोहरू बनाउने प्लानिङ छ। अनि जस्तै अब 5 लाखदेखि माथि चाहिँ पित्राहरूको बगैँचा
पर्खनु है, म मेरो बुहारीलाई बोलाउँछु। आउनु बाबु।
मूर्ति बनाएर राख्ने प्लानिङ छ। अहिलेसम्म लामतुङमा एकजना मात्रै निस्किएछ मूर्ति बनाउनेमा है। हाम्रो त्यो कुरोको मिनबहादुर चाहिँ निस्किएछ त्यस्तो। अनि दुईजनाको पनि हल्ला कुरा त चलेको, अझै मोतीमा आइपुगेको छैन।
5 लाखको भाउको।
त्यो सिग्लिसमा त त्यहीँ कस्तो आयो भने आउँछ सिग्लिसमा नि त्यो सबै त्यो पैसा धेरै दिनेहरूको बा आमाहरूको जुन बितेछ नि त्यो पित्राहरूको चाहिँ मूर्ति बनाएर राखेको छ क्या। अब हेर्ने त त्यही हो नि त, अब मरेपछि त पाउला नपाउला सम्झना हो होइन। त्यहाँ रौसी पारेको नि छ, यता म निकाल्छु। अब त्यहाँ ऊ आयो, ऊ आयो, त्यो चर्खा बुनेको, आमाले रौसी पारेको।
खाना वेस्ट हुन्छ नि, कति धेरै पकाउँछौँ हामीले खाना।
5 लाख गयो भने।
के त्यहाँ टाउको टाउको आयो, तिमीले खिच न।
यहाँ सबै खिच्ने भनेको के मैले यहाँ।
पोखरामा रहेछ एउटा उहाँ रहेछ। काठमाडौँ भन्ने ठाउँमा जा भन्ने गरेर 3-4 दिन लाग्ने रहेछ।
किन नआएको फेरि तिनीहरू यति बेलासम्म? छोरा र छोरी।
यिनीहरूले भ्याइहाल्न लाग्यो।
बाल्यो त्यो मैले त। झन् त उसले रितासित खुजुरा लैजाऊ र त्यो दिन साटेर
चल्नु तिमी जानु नि, उनीहरू पछि आउँछ क्या।
हजुर चाहिँ ढिलो आउनु भयो नि, हजुर ढिलो आउनु भएन अहिले त्यहाँ।
छैन बत्ती बाल्ने भन।
सबैले आजकल बाल्न दिनु पर्यो।
जा त सोध त अब, बाँकी कोही छ भनेर सोध त बत्ती बाल्ने।
ल बाँकी कोही छ भने अब भन न त आस्यालाई बाल्न दिन पर्यो।
देखिसक्यो मैले छोरी ज्वाइँ भनेर त्यो परिवार। मैले नातिहरूको लेख्न भ्याएन कि लेख्न लाग्यो, दाइले छिटो कपी ल्याइदियो भनेर म आइहालेको कि।
बत्ती छ होला नि।
ज्वाइँहरूले सबैले बाल्यो?
अँ बाल्यो,
छैन होला अब।
सबैले बालेर अब। ए ल
ल बाबु उठा, ल आसे उठा त।
राजु खोइ
दाइलाई बोलाउनु
म बोलाइदिन्छु
दाइलाई।
राजुलाई।
ढोकैबाट खिच्दैन खै त मान्छे उसै उसो
नम्बर छैन,
खिचिरहेको छ।
नम्बर सकेपछि बोलाउनु।
मेमोरी हुन्छ कि
खास पनिर माछा मासु नखानेलाई कि के हो र सन्तोष भाइ? ए हो,
कति मिठो पकाएको हेर्दै मिठो। यही बस, भित्र जाने त।
कस्तो हावा चलेको हो।
हावा राम्रो चलेको।
खाएर उम्क्यो भने सब गर्छ।
अँ सब बस्ने ठाउँ पनि भइहाल्छ पछि खानेलाई नि टोल्टिने। भाउजूलाई चम्चा रे ल्याउनु।
देउरी त उहाँ तरकारी हाल्ने ठाउँ छ कि
यता हाम्रो अध्यक्ष आमा उपाध्यक्ष आमा ल अचार बनाउँदै हुनुहुन्छ, रापाको समाज घरको स्पेसल अचार होइन दिदी?
निस्क्यो निस्क्यो भने
राणा दाइ ल हजुरले त्यहाँ के पकाउनु भयो देखाउनु त, के के पकायो ल भन्नु, के के पकायो भन्नु ल।
दाल झान्ने मात्र के पनि पकाएको छैन नानी, के पकाएको छैन क्या।
अब अहिलेसम्म बिहानबाट
बिहानबाट त खायो तरकारी र पुरी गऱ्यो। अब यहाँ यता चाहिँ ए
अब खानाको रेडी है। अँ ल चिकन रोस्ट।
ल हेर्नु यही हो चिकन रोस्ट, ल भात, पापड, दाल, तरकारी भित्र छ, त्यही हो।
अँ हाम्रो राणा दाई स्पेसल कुक हो रापाकोट समाज घरको, दाल भात है। अँ पनिर नि पकायो रे दाइले।
पनिर पकाएको छैन, पनिर अब पनिर लास्टमा हो अहिले।
ए।
केमा नुन र आलु र।
ल अब खाजा देखाइदिनु आज यहाँ के के छ।
यहाँ पुरी, चिया अनि
छोले, छोले भन्नु, छोले।
छोले, छोले। ए कसले खोले गर्दैछ यहाँ फेरि?
छोलेलाई कसले खोले गरिदियो योले। उठाउनु त। टिस्यु पेपर त्यहीँ छ होला, त्यसले पुछिदिनु। टिस्यु पेपर कहाँ छ? यहाँ छ, आज यहाँ छ।
कस्तो छोले गरिदिएको।
मेरो आजीले छोलेलाई खोले गराइदियो रे यहाँ।
मायाहरूले खाजा दिउँ भनेर हो कि झन्।
ल दिनु, दिनु, दिनु।
समाजको भएपछि त दिनु पऱ्यो नि। पाहुना आएपछि त।
मैले बोलाएको हो, तपाईँहरू कोहीले नबोलाउने अहिलेसम्म। च्याट च्याट हाल्नु त। कतिजनालाई हो?
दुईटा मात्रै, बडाबुढीलाई मात्रै।
ल।
यो यहीँ राखौँ है।
त्यहाँ राख्नु। चिया तातो हालिदिनु है, तताएर ल्याख।
बेसी तातो लिएर त्यहाँ तातै भइरहेछ।
भर्खरै तताएको भन्थ्यो रान्दाले, मैले अघि भन्दा।
तातै छ होला। ल त। खिचेर ल्याएको हो?
म नि खानु पऱ्यो कि अलिकति, यहाँ त अहिले भात खाने छाँटकाँट छैन भाइ।
खाऊ।
ल गीत झिक्नु त, गीत झिक्नु।
दिदीको पालो पनि गयो, अब भेनाको पालो अब।
ल गीत निकाल्नु न, गीत निकाल्नु।
माया भएको।
कान होइन, यो त कान पनि ठुलो छ है यहाँ।
यो बा कति हिरो देख्यो।
यो घरको दुला, के अरे, यो बहिनीको दुला हुने बेला यही ठाउँमा थिएँ। आज त्यही सम्झनाले मलाई याद दिलायो।
ए मेरो भाइ
बाबु कहाँ गयो भन्नै पर्दैन है।
ए एउटा